दलगत स्वार्थले जेलिएको न्यायालय काङ्ग्रेसलाई गुण तिर्ने अवसर, एमालेलाई निर्णय उल्टिने डर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउन सत्तारूढ दल गठबन्धनमा छलफल, तिहार लगत्तै प्रक्रिया सुरु गर्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलनमा काङ्ग्रेस र नेकपा एमालेका वकिल सङ्गठनको भाँजो। अन्ततः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विपक्षमा यसकारण बन्यो माहौल। बाटो बिराएर गएका 10 भाइलाई केपी शर्मा ओलीले एमालेबाटै लखेट्न थाले नेता मेटमणि चौधरी। एमालेलाई कुचुरे बढार्ने हो, कुना काप्चामा धुलो अड्कियो भने भ्याकुम लगाउने हो नेता गगन थापा। राजीनामा दिइसकेका नेता भीम आचार्यले क्वार्टर नछाडेपछि नयाँ मुख्यमन्त्री राई होटलमा बस्दै सरकारले स्थायित्व धराशायी बनाएको एमालेको आरोप, तिनै तहको चुनाव गराइहाल्नुपर्ने माग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबारे एमालेको वकिल सङ्गठनका दुई खालका विज्ञप्ति, बिहान एउटा बेलुका अर्को। प्रधान न्यायाधीश विरुद्धको आन्दोलनबारे एमाले निकट कानुन व्यवसायी सङ्गठनमा खैलाबैला। कागजको गणतन्त्रले समाधान दिँदैन नेता प्रदीप कुमार ज्ञवाली। एकीकृत समाजवादीको ठेगाना प्रष्ट छैन, महाधिवेशनमा बोलाउँदिनौ नेकपा एमाले। न्यायपालिकाको सङ्कटमा दलहरू मूकदर्शक बन्नु देशप्रति गैरजिम्मेवारी। माधव कुमार नेपाल बिनाको एमाले हुन्न, केपी शर्मा ओली प्राइभेट लिमिटेड हो नेता गगन थापा। काङ्ग्रेसमा सभापतिले कर्मचारी प्रयोग गरेर पार्टी कब्जा गर्न खोज्नुभयो, राणा कार्यपालिकामा भाग लिने व्यक्ति हुन्, तत्काल राजीनामा दिनुपर्छ नेता शेखर कोइराला। केपी शर्मा ओलीको रणनीति माधव कुमार नेपाललाई छाडेर एमालेमै बस्ने निर्णय गरेका 10 जना नेताहरूलाई महाधिवेशनबाटै पत्ता साफ गर्ने घोषणा। र प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गर्नैकै लागि विदेश गएको खुलासा, देशविरुद्ध गरे निकै ठुलो गद्दारी। एमसीसीको उपप्रमुख एलेक्सासँग उच्चस्तरीय साइडलाइन गोप्य बैठक राखी एमसीसी पास गरेको अनुमान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमण गएका बेला एमसीसी पास गर्न खोजेको खुलासा भएको छ भने नेपाल विरुद्ध निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। दर्शकबिन, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपप्रमुख कार्यकारी अधिकृत डेपुटी सीईओ एलेक्सिया ल्याप्टोटपुर्तले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेसँगै एमसीसी पास गरेको बुझिएको छ। जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोपा 26 को उच्चस्तरीय सत्र विश्व लिडर सम्मेलनमा भाग लिन गलासो पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई डेपुटी सीईओ लोकानसुङले मंगलबार भेटेकी हुन्। भेटमा एमसीसी सम्झौताका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। काङ्ग्रेसभित्रै र अन्य राजनीतिक दलभित्र एमसीसीका बारेमा विवाद भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा सम्झौता पास गर्नु पक्षमा रहिरहेका बेला यति बेला बेलायतबाटै पास गरेको बुझिएको छ। प्रधानमन्त्री देउवाले एमसीसी नेपालको हितमा भएको दावी गर्दै यसमा विवाद गर्नु नपर्ने बताउँदै आएका छन्। उनले केही दिन अगाडि विभिन्न पत्रपत्रिका तथा विभिन्न सामाजिक सञ्जालहरूमा अन्तर्वार्ता दिँदै एमसीसी अनुवादन हो कस्तो नबुझेको यार भन्ने अभिव्यक्ति दिएका थिए। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई निकै नै ठुलो गद्दारी गरेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा नेपालमा 5-5 पटक प्रधानमन्त्री भए तापनि नेपालको विकासको लागि माखो नमारेको उनीमाथि आरोप पर्दै आएको छ। दर्शकबिन, कहिले नेपालको महाकाली सन्धिमा होस् त कहिले नेपालको कालापानी लिपुलेक लिम्पुवाधुरा जस्ता नेपालका भूभागको सन्धिमा होस्, यति बेला शेरबहादुर देउवा निकै नै दोषी देखिएका छन्। दर्शकबिन, 5-5 पटक नेपालका प्रधानमन्त्री भएका प्रधानमन्त्री शेरबहादुर देउवाले देशको लागि माखो नमार्ने तर देश बिगार्दै हिँड्ने भन्दै उनीमाथि निकै ठुलो आरोप लागिरहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्नकै लागि भनेर विदेश गएको पनि खुलासा भएको छ। दर्शकबिन, प्रधानमन्त्री बहादुर देउवा एमसीसी पास गर्नकै लागि विदेश गएको खुलासा भएसँगै देश विरुद्ध निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। एमसीसीको उपप्रमुख एलेक्सासँग उच्चस्तरीय साइडलाइन र गोप्य बैठक गरी एमसीसी पास गरेको समेत नेपालीले अनुमान गरिरहेका छन्। दर्शकबिन, विभिन्न खाले सम्झौता गरेर नेपालको भूभाग आधा भारतलाई बुझाएका प्रधानमन्त्री शेरबहादुर देउवाको यति बेला चौतर्फी रूपमा आलोचना भइरहेको छ। नेपाली जनताहरूले एमसीसी पास नगराउने भनिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले विदेश पुगेर एमसीसी सुटुक्क पास गराएको समेत खुलासा हुन थालेको छ। दर्शकबिन, विभिन्न प्रकारका विभिन्न आन्दोलन हुँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अटेरी गरेर विदेश विदेश गएर एमसीसीका प्रमुखहरूसँग भेट्नु र गोप्य रूपमा भेट्नु अझ झन रहस्यमय बन्दै गएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकै उपप्रमुख कार्यकारी अधिकृत डेप्युटी सीईओ एलेक्सिया ल्यापोर्टु बीच भेटवार्ता भएको छ। जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोपा 26 को उच्च स्तरीय सत्र विश्व लिडर्स सम्मेलनमा भाग लिन लगासो पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई डेपुटी सीईओ ल्यापोर्ट मङ्गलबार भेट भएको छ। भेटमा एमसीसी सम्झौताका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ, तर भेट भने गोप्य बनाइएको बताइएको छ। एमसीसी सम्झौता दलहरूबीच सहमति नजुट्दा संसदबाट पास हुन नसकेको अवस्थामा विदेशमा गई प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न खाले प्रतिक्रिया गरेको भन्दै यति बेला चौतर्फी आलोचना भइरहेको छ। आफ्नै पालामा भएको सम्झौता कार्यान्वयन गर्ने पक्षमा देउवा उभिरहँदा सत्ता गठबन्धनमा रहेका दलहरू भने यसको निकै विरोध र विपक्षमा उभिएका छन्। प्रधानमन्त्री देउवाले एमसीसी नेपालको हितमा भएको दावी गर्दै यसमा विवाद गर्नु नपर्ने बताउँदै आएका छन्। दर्शकबिन, अमेरिकाले भने एमसीसीको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति असन्तुष्ट व्यक्त गरेको छ। दर्शकबिन, तपाईहरूले यो बुझ्नुहोस् कि कसैले अनुदान दिने पैसा अर्थात् नेपालले अनुदान लिने पैसा नलिएको खण्डमा कुनै देशले असन्तुष्ट व्यक्त गर्छ त तपाईहरूले अवश्य पनि यसैबाट आकलन गर्न सक्नुहुनेछ। हालै अन्त्य गरिएको संसद अधिवेशनबाट पनि एमसीसी सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्ट जनाएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा विदेश भ्रमणका लागि निस्किएका हुन्। यसअघि गत भदौमा एमसीसीकै उपाध्यक्ष सहितको टोली नेपाल आएर एमसीसी कार्यान्वयन गर्न दबाब दिएको थियो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फातिमा सुमरको टोली सांसदमा विचाराधीन रहेको एमसीसी सम्झौता अनुमोदन गराउने प्रयास स्वरूप नेपाल आएको थियो, तर दलहरू आन्तरिक विवादमा रहेकाले उनको त्यो प्रयास असफल भएको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गर्नैकै लागि विदेश गएको खुलासा हुँदै गएको छ भने देश विरुद्ध निकै ठुलो गद्दारी र एमसीसीको उपप्रमुख एलेक्सासँग उच्च स्तरीय साइडलाइन र गोप्य बैठक गरी एमसीसी पास गरेको समेत हुन सक्ने अनुमान कतिपयले गरिरहेका छन् र चौतर्फी विरोध गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको आन्दोलनबारे एमाले निकट कानुन व्यवसायी सङ्गठनमा खैलाबैला मचिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा न्यायिक विचलन ल्याएको, न्यायको मूल्यमा सौदाबाजी गरेको, न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलबाडी गरेको भन्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा कानुन व्यवसायी 4 दिनदेखि हातमा कालोपट्टि बाँधेर राजीनामा माग गर्दै विरोध गरिरहेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि प्रधान न्यायाधीशको नेतृत्वमा न्यायालयको गरिमामा कायम रहन नसक्ने र न्याय निरूपण स्वच्छ रूपमा हुन नसक्ने भन्दै इजलास बहिष्कार गर्दै आएका छन्। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशले राजीनामा नगरी जिद्दी गरेको भन्दै राजनीतिक दलहरूलाई महाअभियोग लगाएर न्यायालयमा स्वच्छता कायम गर्न अगाडि सारिएको अभियानमा साथ दिन आह्वान गरिरहेका छन्। सबैबीच न्यायालयमा देखिएको विवादलाई लिएर प्रमुख प्रतिपक्षी एमाले निकटको कानुन व्यवसायीको संगठन प्रगतिशील तथा पेशागत कानुन व्यवसायी संगठन PLA का अध्यक्ष र उपाध्यक्षको फरक विज्ञप्ति जारी भएको छ। PLA का अध्यक्ष रुद्रप्रसाद नेपालीले संगठन नेपाल बारले अगाडि सारेको आन्दोलनको पक्षमा रहेको विज्ञप्ति सार्वजनिक गरेका छन्। उनले बुधबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, यो संगठन वर्तमान आन्दोलनमा नेपाल बार एसोसिएसनले सारेको संस्थागत निर्णयको रहेको बेहोरा सम्बन्धित सबैमा हार्दिक अपिल गर्छु उनले बताएका छन्। यसअघि कार्यवाहक अध्यक्ष भन्दै उपाध्यक्ष रमा श्रेष्ठले प्रधान न्यायाधीशसँगै अरू न्यायाधीशहरूको पनि राजीनामा हुनुपर्ने माग राख्दै नेपाल बारको पनि आलोचना गरेकी थिइन्। उनको विज्ञप्तिमा भनिएको थियो, सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीशहरू उप भागबण्डा पद, मन, पदवी र पदक तथा सेटिङमा प्रश्न उठ्नु अत्यन्त दुःखद भएको हुँदा त्यस्ता विषयमा संलग्न जो कोही उप छानबिन गरी कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। श्रेष्ठले बारको आन्दोलनलाई यथास्थितिमा समर्थन गर्न नसकिने बताएकी थिइन्। अध्यक्ष नेपालले भने उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्षको नाममा जारी गरेको विज्ञप्ति आधिकारिक नभएको र त्यसप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। कार्तिक 17 गते प्रगतिशील तथा पेशागत कानुन व्यवसायी सङ्गठन PLA नेपालको नामबाट सङ्गठनका उपाध्यक्षले आफू कावा अध्यक्ष उल्लेख गरी जारी गरेको भनिएको विज्ञप्ति प्रति गम्भीर ध्यान आकर्षण भएको उनको विज्ञप्तिमा लेखिएको छ।